नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यति बेला कुन शक्तिले नेतालाई भुट्ने सामर्थ्य राख्छ, त्यही एजेन्डाले देशको राष्ट्रिय माग धारण गर्छ। सङ्घीय गणतन्त्र भन्नु मात्र हो, यो कस्तो व्यवस्था हो ल्याउनेलाई थाहा छैन। गणतन्त्रको जमिनलाई पैसाको सुनामीले सिद्ध्याएको छ। राजनीतिमा प्रचलित एकमा एक जोड्दा 11 हुनुको साटो सुरतको गुलाम हुन थालेको छ। जतिसुकै मेहनत गरे पनि कहिले नेता हुन नसक्ने नवराज सिलवाल, कोमल ओली, विनोद चौधरी, उमेश श्रेष्ठ, डाक्टर सुनील शर्मा जस्ता पात्रहरू पार्टीको फ्रन्ट डेस्कमा देखिन थालेको छन्। व्यमोहले क्रान्तिको इतिहास लुलो बन्दै गएको छ। यत्र तत्र सर्वत्र चाकरी र सलामीको भोग जागेको छ। जिन्दगीभर गरिब र जनताका नाममा सती जान खोज्ने नेताहरू एका दशकमै कम्पनी प्रणालीका महाप्रबन्धक भएका छन्। यस्तो व्यवस्था संसारमा कहाँ होला जहाँ राजनीति गर्नेहरू सबै सत्ता पक्ष हुने मौका पाउँछन्। घरमा नोकर चाहियो, पुलिस हाजिर, उपचार गर्न चाहियो, राजस्वबाट कति पैसा चाहिन्छ, छिमेकी मामा चेला फुपू चेलालाई सान देखाउनु पर्यो। आफैले भर्ती गरेका सिपाही नामै किटेर घर सरुवा गर्दा कानुनले छेकबार लगाउँदैन। एकाध वर्षपछि माल असुल्ने ठाउँमा बक्सिस स्वरूप सरुवा गरिदियो, कर्तव्य तमाम। सबै कर्म कुकर्म हेर्दा लाग्छ यो व्यवस्थाको पहिलो र अन्तिम विशेषता भनेकै नेताहरूको रहर र लहरको तामेली हो। सरकारी श्रम र शक्ति यसरी व्यक्तिगत बनाउन पाइने शासन व्यवस्थामाथि प्रश्न चिन्ह जसले उठाउँछ त्यो गणतन्त्र विरुद्धको कालो बादल करार हुन्छ। हाइड्रो पावरदेखि बालुवा खानीसम्मका कमिसन तलदेखि माथिका नेताको खातामा जम्मा भएपछि विरोध कुन चरीको नाम हो पत्तै हुन्न। नाता गोता हुके ढोके छाते कसलाई के बनाउनु पर्छ कुनै नियम कानुनले छेक्दैन। कसैलाई सिद्ध्याउन र कसैलाई बनाउन कानुन रबर बनाउने छुट नेतृत्वलाई छ। कङ्ग्रेसको त खुट्टी हेरेरै प्रश्न हुन्छ। कङ्ग्रेस भनेको देउवा र देउवा भनेकै कङ्ग्रेस हो। देउवालाई खुसी पार्न के के गर्नुपर्छ त्यो ओली प्रचण्डलाई घाँटी घाँटीसम्म कण्ठ छ। आम्दानीको कुलोमा अवरोध नगरेपछि सरकारका जाल साँची कागजमै किन नहोस् देउवाले 10 औँलाको ल्याप्चे लगाइदिए भने आश्चर्य नमाने हुन्छ। नेपाल त्यस्तो देश हो जहाँ दिउँसो होइन राति काम हुन्छ। अफिसभित्र नभएर अफिस बाहिर फाइलका कर्म तमाम गरिन्छन्। कार्यालय समय त काम नगर्नेहरूको बहाना बनाउने मेलो मात्र हो। सरकारी समय गुजारेपछि रातो मसीका अख्तियारवालाहरूको सुर लाग्छ। यही भएर नै कर्मचारीका मुखियाले राजनीतिका मुखियाको टाइसिट तयार गरिदिन्छन्। एउटा हनुमानगिरी गरेपछि पट्यार लाग्दो अवकाश जीवन बिताउनु पर्दैन भन्ने तन्त्र मन्त्रले हाकिमी समाजमा राम्रै काम गरेको छ। सिक्वेन्स कस्तो मिलेको छ भने सरकार झैँ सचिवको करार पनि 5 वर्षकै तोकिदिएको छ। रसायन मिलाउन सक्ने बहादुर हाकिमहरू अवकाश नभई फरक अवतारमा अर्को राजा भएर उदाउन थालेका छन्। एक थरी माओवादी काठमाडौँको सम्भ्रान्त परिवारमा रूपान्तरण भइसकेका छन्। उनीहरू रक्तरञ्जित विगतलाई नराम्रो सपना भन्ने अवस्थामा पुगेका छन्। अर्का थरी अरबका डोरी लाउरे र बाँकी रहेका युरोप अमेरिकामा तोरी लाउरे बन्ने धुनमा छन्। यी खाले बुजुर्ग उल्टो माओवादी पीडितको कागज बनाएर विदेशी बन्ने क्रममा अदालती बयान दिइरहेका छन्। अचम्म त के भने अमेरिकी युरोपेली बन्न उनीहरूले खाँटी कङ्ग्रेसको परिचय पत्र बनाइसकेका छन्। पहिला पहिला कम्युनिस्ट र कङ्ग्रेस अलग अलग दल हुन्थ्यो, दलका शीर्ष नेता हुन्थे, नेताले भनेको माथिदेखि तलसम्म अक्षरशः पालन हुन्थ्यो। अहिले त एमाले भित्र कङ्ग्रेस माओवादी, माओवादीभित्र कङ्ग्रेस एमाले, यी सबै एकभित्र लोकमान सिंह कार्कीका चेला चपेटाहरूको बिगबिगी छ। केपी ओलीले चराको चुचो जस्तो रेल र चुलो चुलोमा ग्यास ल्याउने सपना देखाउँदा उनका कार्यकर्ताले राजनेताको पखेटा लगाएर फेसबुक भरेको दृश्य देखेको माओवादी नेतृत्व उपत्यका उज्यालो बनाएको जसमा बरबराउने गर्छ। तिललाई पहाडमा अनुवाद गर्न सक्ने कम्युनिस्ट मनोविज्ञानबाट माओवादी स्वयं चुकेको बुझ्न कठिन छैन। संसारका मानिसले बुझ्ने समान भाषा हो हाँसो। अन्धकार नासिएपछि सम्भवतः यही भाषा सर्वसाधारणको अनुहारमा भेटिनुपर्छ। हाम्रो भू धरातल र सामाजिक सन्तुलन यस्तो अवस्थाको छ कि औँलामा गनिने मानिसले थोरै लोभ त्यागिदिने हो भने सबथोक आफै मिलेर जान्छ। यहाँ राजनीतिक दलले जित्ने देश हार्ने प्रतिस्पर्धाले घर गर्यो। नेताको मलद्वारलाई हरिद्वार मान्ने दास जन्माउने होडबाजीमा नेताहरू लागे। सत्ता बाहिर हुँदा पशुपति स्वयम्भूका बाँदरको समेत ट्रेड युनियन बनाउन खोज्ने नेतृत्व सत्तामा पुगेपछि तिनीहरूकै चक्रव्यूहबाट निस्कन सक्दैन। यसैको परिणाम अहिले प्रचण्डका लागि माओवादीको नायकत्व जागिर सकुशल राख्ने एउटा कडी मात्र भएको छ। सहरी नुनको प्रभावले माओवादी जस्तो कि गर कि मरको हुकुमी दर्शनमा हुर्किएका असली कार्यकर्ताहरू विभिन्न आवरणमा अलप भएका छन्। बरु अवसरवादी चैते वर्णशङ्कर सन्तानका आबादीमा माओवादी जमिन सिंचित छ। माओवादका प्रणेता माओ सेतुङले जनताबाट सियो पनि लिनु हुँदैन भनेर सिकाए, तर उनैका अनुयायी हाम्रा माओवादीहरूले देशको ढुकुटीमा सङ्गठित अतिक्रमणलाई संस्थागत तुल्याए। कङ्ग्रेस एमाले अक्षरश त्यही सिके। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा, कर्मचारीले तोकेको काम गर्दा त्यो हिट समाचार बन्छ। यसको अर्थ के हो भने हरेक मानिसहरू आफ्नो स्वधर्मभन्दा अलग पेसामा पारङ्गत छन्। फलस्वरूप राजनेता आफू साधारण जीवन बाँचेर जनतालाई असाधारण जीवनशैलीमा पुर्याउन अहोरात्र खट्छन्। तर हामी कहाँ राजनीति कहिले अवकाश लिन नपर्ने जागिर भएको छ। राजा ज्ञानेन्द्रका जिउमा टाँसिएका सबै परजीवी किर्नो अहिले ओली, प्रचण्ड र शेरबहादुर दरबारमा सरेका छन्। किर्नो त आखिर किर्नो हो, उसलाई न गणतन्त्र चाहिएको छ न लोकतन्त्र। किर्नोको स्वार्थ हो रगत चुस्नु, रगत नआउनेसँग उसको सङ्गतै हुँदैन। सत्य चाहिँ के हो भने यदि राजनीति पनि लोकसेवा पास गरेर आउनुपर्ने भएको भए निश्चित छ अहिलेका अधिकांश नेताहरू जग्गा दलाल हुन्थे। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ एमाले नेता चरित्रको। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। बैठकमा केन्द्रीय सदस्यहरूले नेताहरूको आचरणमा शुद्धिकरण अभियान नेतृत्वबाटै सुरु गर्नुपर्ने सुझाव दिएका छन्। पार्टीका शीर्ष नेताहरू नै विभिन्न काण्डमा मुछिन थालेपछि बैठकमा आचरणमा शुद्धिकरणको विषय उठेको हो। मंगलबार अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूको प्रतिवेदनमा छलफल गर्न 7वटा प्रदेश स्थायी कमिटी र गैर भौगोलिक कमिटीका अलग अलग समूह बनाइएको थियो। अलग अलग समूहमा राय राखिए पनि नेताहरूको ठूलो सङ्ख्याले आचरण शुद्धिकरण अभियान तत्काल थाल्नुपर्ने सुझाव दिएका थिए। अहिले पार्टीभित्र यौन विचलनका ठूलो समस्या देखिएको भन्दै आचरण शुद्धिकरण अभियान थाल्नुपर्ने लगभग सबै समूहका नेताहरूले सुझाव दिएका छन्। बैठकमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापा, गैर भौगोलिक कमिटीका नेताहरूको समूहका नेता किशोर विक्रम मल्ल, केन्द्रीय सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना, केन्द्रीय सदस्य उषा कला राई लगायतले आचरण शुद्धिकरण अभियान चलाउनु पर्ने माग गरेका थिए। कसैले नाम तोकेर नभने पनि महिलालाई सम्मान गर्न नसक्ने व्यक्ति एमाले हुन नसक्ने नेताहरूको निष्कर्ष थियो। समाजले पचाउन नसक्ने नेताहरू जोडिएको काण्ड सामाजिक सञ्जालमा आउँदा पार्टीको गरिमा र प्रतिबद्धता कमजोर भइरहेको नेताहरूको निष्कर्ष छ। मध्य प्रदेशको छलफलमा नेताहरूले यौन विचलनमा जोडिएका नेतालाई पार्टीबाट तत्काल बर्खास्त गर्नुपर्ने माग नै गरेका थिए। कर्णाली प्रदेशको समूहगत छलफलमा केन्द्रीय सदस्य निरज आचार्यले त लिखित सुझावमै नैतिक विचलनमा परेका व्यक्तिलाई बर्खास्तीको माग गरेका छन्। नेताहरूमा यौन विचलनसँगै आर्थिक अपचलन, मादक पदार्थ सेवन, सामाजिक भेदभावका मतियार बन्ने जस्ता समस्या रहेको नेताहरूले बताएका छन्। पार्टीभित्र देखिएको अर्को समस्या सङ्गठनात्मक अराजकता रहेकोमा पनि लगभग सबै समूहले निष्कर्ष निकालेका छन्। आखिर को को मुछिएका छन् यौन काण्डमा, हेरौँ यो रिपोर्ट।
को को मुछिए यौन का*ण्डमा? ऐन महर। केही समय अघि एमालेका केन्द्रीय सदस्य ऐन महर र एक महिलाको यौन सम्बन्धी विवाद जोडिएको एक अडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त अडियोमा आफूसँग सम्बन्धमा रहेकी महिलाले बर्बाद पार्छु भनेपछि महरले परिस्थितिलाई साम्य बनाउन आग्रह गरेका थिए। त्यस्तै महरले ती महिलासँग सम्बन्ध रहेको भन्दै आगामी दिनमा परिवारसँग मिलेर बस्न र डिभोर्स नगर्न सुझाव पनि दिएका थिए। उक्त विवादित अडियोले पार्टी राजनीतिमा उचाइ लिइरहेका महरलाई नराम्रो झड्का दिएको छ।
महेश बस्नेतको रोमान्स भिडियो। केही समय अघि पूर्व मन्त्री एवं एमाले नेता महेश बस्नेतको नाममा एउटा रोमान्स भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। बन्द कोठाको बेडमा खिचिएको उक्त भिडियोमा एक पुरुष र एक महिला देखिएका थिए। टिकटकमा भाइरल भएको उक्त भिडियोमा देखिएका पुरुष एमाले नेता बस्नेत दावी गरिएको थियो। भिडियो भाइरल भएपछि बस्नेतले फेसबुक मार्फत केही व्यक्तिहरूको नाम तोकेर आफूलाई बदनाम गराउन एक गिरोह निरन्तर लागिरहेको र एआई प्रयोग गरेर अडिट भर्जनबाट फेक भिडियो बनाइएको प्रतिक्रिया दिएका थिए। सुरत बहादुर शाही। एमालेका जुम्ला जिल्ला कमिटी उपाध्यक्ष सुरत बहादुर शाही पनि यौन काण्डमा मुछिँदै आएका छन्। उनलाई 2 वर्ष अगाडि गाउँकै अन्दाजी 16 वर्षीय नाबालिकालाई बलात्कार गरेको आरोप लागेको थियो। शाहीले आफ्नै छोरी नाता पर्ने बालिका सानै भएकोले समाजको बेजत हुन्छ भन्दै पैसा र खसी दिएर मिलापत्र गरेको खुलेको थियो। त्यो विषयमा व्यापक चर्चा भए पनि कानुनी निकायमा भने आउन सकेन। मोहन बानिया। एमाले पोलिट ब्युरो सदस्य मुगुका मोहन बानियामाथि जबरजस्ती करणीको आरोप लागेको थियो। 2078 माघमा नेकपा एमालेका नेता बानिया विरुद्ध जुम्लाकी एक शिक्षिकाले बलात्कारको आरोप लगाएकी थिइन्। उनले नेपालगञ्जको अप्सरा होटलमा बानियाले आफूलाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएकी थिइन्। सांसद बानिया र महिलाबीच आर्थिक लेनदेन नमिलेको बताइएको थियो। गुलाबजङ शाह। यस्तै पोलिट ब्युरो सदस्य तथा एमाले कर्णाली प्रदेश कमिटी अध्यक्ष गुलाबजङ शाहको अशोभनीय भिडियो पनि टिकटक मार्फत बाहिरिएको थियो। 2079 साल असारमा शाह र एमाले सल्यानकी जिल्ला कमिटी सदस्य टीका ओलीको भिडियो सार्वजनिक भएको थियो। टीका ओलीकै आइडीबाट अपलोड भएको 35 सेकेन्डको भिडियोमा शाह र ओली एउटै बेडमा सुतेको देखिएको थियो। शेरधन राई। 1 नम्बर प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईलाई पनि एमालेकै कार्यकर्ता बालिका खड्काले आफ्नो श्रीमान भएको दावी गर्ने गरेकी थिइन्। राई श्रीमान भएकोले उसँग नाता सम्बन्ध कायम गरी अंश माग गर्दै बालिका अदालतसम्म पुगेकी थिइन्। आफूलाई राईले विवाह गर्ने प्रतिबद्धता गर्दै पटक पटक सम्बन्ध राखेको तर धोका दिएको भन्दै खड्काले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी थिइन्। पछि उनले उक्त मुद्दा फिर्ता गरेकी थिइन्। कुर्मराज शाही। यस्तै कालीकोटका एमाले नेता कुर्मराज शाहीको पनि अश्लील भिडियो 2078 भदौमा बाहिरिएको थियो। एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत रहेका शाही त्यतिबेला कर्णालीको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थिए। भिडियोमा शाही र एक युवतीबीच यौन क्रियाकलाप भएको देखिन्थ्यो। शाहीमाथि बलात्कारको आरोप समेत लागेको थियो। एमालेका थुप्रै नेताहरू यस्तै काण्डमा मुछिएका छन्। कतिपयलाई बलात्कारको आरोप समेत लागेको छ, तर उनीहरूमाथि कुनै कानुनी कारवाहीको प्रक्रिया चलेन। पार्टीले समेत उनीहरूलाई कारवाही गरेन। उनीहरू अहिले पनि पार्टीको जिम्मेवारीमा बहाल छन्। त्यसैले जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूको आचरणमा शुद्धिकरण अभियान चलाउनु पर्ने माग उठेको हो। अब यस विषयलाई एमाले अध्यक्ष ओलीले कसरी लिन्छन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ।
अब कुराकानी गरौँ दाग लागेका मन्त्रीहरूको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सामना गरिरहेको चुनौतीलाई नजिकबाट नियालिरहेको बताइरहन्छन्, बेला बेला बताइरहन्छन्। तर नजिकबाटै नियालिरहेका उनले आफ्नो मन्त्री परिषदमा रहेका आरोपित मन्त्री र कर्मचारीलाई नदेख्दा सुशासन प्रतिबद्धतामा खिल्ली उडिरहेको छ। बारम्बार सुशासनको प्रतिबद्धता व्यक्त गरिरहने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको मन्त्री परिषदमै कुनै न कुनै आरोप लागेका मन्त्री छन्। प्रधानमन्त्री तिनलाई मार्ग प्रशस्त गर्न लगाएर छानबिन गर्नुको साटो दाग लागेका मन्त्री बोकेरै हिँडिरहेका छन्। यससँगै नेपाली कङ्ग्रेसको महासमिति बैठकमा दाग लागेका मन्त्रीलाई फिर्ता बोलाउने बारे चर्चा चलेको छ। बिहिबार महासमिति बैठकको समापन सत्रलाई सम्बोधन गर्दै कङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारमा मुछिएका र दाग लागेका मन्त्रीलाई घर फिर्ता गर्नुपर्ने प्रस्ताव गरेसँगै नयाँ तरङ्ग उत्पन्न भएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेसको महासमिति बैठकमा दाग लागेका मन्त्रीलाई फिर्ता ल्याउने बारे चर्चा चल्यो। बिहिबार महासमिति बैठकको समापन सत्रलाई सम्बोधन गर्दै कंग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारमा मुछिएका र दाग लागेका मन्त्रीलाई घर फिर्ता गर्नुपर्ने प्रस्ताव गरेका हुन्। महामन्त्री थापाले बलियो कंग्रेस बनाउनका लागि भ्रष्टाचारमा मुछिएका र अन्य विवादित छवि भएका नेता तथा कार्यकर्तालाई पार्टीको वरिपरि राख्न नहुने बताए। उनले कंग्रेसबाट संघ सरकारमा स्वास्थ्य तथा जनसंख्या मन्त्री रहेका मोहनबहादुर बस्नेतलाई लक्षित गर्दै भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई घर पठाउनु पर्ने बताएका थिए। दाग पुस्नका लागि ऐन मेटेर नहुने भन्दै थापाले दाग पार्टीले नै मेटाउनु पर्ने बताए। आफूमा लागेको दाग मेटाएर पार्टीलाई बलियो बनाउन सकेमा सहकारी ठग्ने, जग्गा किर्ता गर्ने र नागरिकता किर्ता गर्नेहरूलाई समेत कारवाही गर्न सकिने उनको भनाइ थियो। साथै उनले काम गर्न नसक्ने मन्त्रीदेखि वडा अध्यक्षसम्मलाई 10 वर्ष घरै बसाउनु पर्ने र जिम्मेवारी दिन नहुने बताए। 2046 सालपछि सार्वजनिक जीवनमा बसेकाहरूको सम्पत्ति समेत छानबिन गर्नुपर्ने उनको भनाइ थियो।
हामी अहिले सरकारमा छौँ।
सरकारमा भएर यसरी राम्रोसँग काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्न नपरोस्। 332 पालिकामा छौँ, 2668वटा वडामा छौँ, 7वटा प्रदेशमा छौँ, सङ्घमा छौँ र आम नागरिकहरू आज सरकारसँग सुशासनको कुरा र डेलिभरीको कुरा खोजिरहेका छन्। भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन, नेपाली कङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ।
स्वास्थ्य मन्त्री बस्नेत पछिल्लो समय अख्तियारको अनुसन्धानमा तानिएका छन्। उनको मुद्दा भने 6 वर्ष पुरानो हो। तत्कालीन सूचना तथा सञ्चार मन्त्री रहँदा 74 सालमा बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद सम्बन्धी नीतिगत निर्णय गरेका थिए। सो प्रणाली खरिदमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। दूरसञ्चार क्षेत्रमा हुने गैरकानूनी गतिविधि, भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन, अनुगमन र भोइस डेटाको कुल भोल्युम परीक्षण गर्ने प्रविधि टेरामक्स खरिदमा 3.25 अर्ब रकम अनियमितता भएको बताइन्छ। बहालवाला मन्त्री नै यति ठूलो भ्रष्टाचार का*ण्डमा मुछिँदा सकेसम्म त उनी आफैले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्थ्यो, नभए प्रधानमन्त्रीले उनलाई निलम्बन गर्न सक्नु पर्थ्यो या पार्टीले फिर्ता बोलाउनु पर्थ्यो। मन्त्री बस्नेतसँग अख्तियारले गत माघ अन्तिम साता बयान समेत लिइसकेको छ, तर पनि उनलाई कंग्रेसले घर फिर्ता गरेको छैन। टेरामक्स का*ण्डमा बहालवाला मुख्य सचिव वैकुण्ठ प्रसाद अर्याल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंह, तत्कालीन संचार सचिव महेन्द्र मान गुरुङ, प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा लगायत व्यक्ति अनुसन्धानमा तानिएका छन्। तर मुख्य सचिव र सचिवलाई समेत निलम्बन गरिएन। प्रमुख दलहरू मिलेर भ्रष्टाचार आरोपितलाई जोगाउने र प्रकरणलाई सामसुम पार्ने रणनीतिमा छन्। संसदमा समेत प्रमुख प्रतिपक्षी दल एमाले मन्त्री बस्नेतको राजीनामा मागिरहेको छ। संसद बैठकमा लगातार उसले मन्त्री बस्नेतका साथै बालकुमारी घटनाका दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, पर्यटन मन्त्री सुदन किराती र गृहमन्त्री नारायण काजी श्रेष्ठको समेत राजीनामा मागेको छ। शुक्रबार राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले गृहमन्त्री श्रेष्ठले आरती शाह र मिटर ब्याज पीडितलाई न्याय दिन नसकेको भन्दै उनको राजीनामा माग गरिन्। यस्तै बालकुमारी घटनामा दोषी ठहर भएकाले र भौतिक पूर्वाधार मन्त्री ज्वालाले पनि तत्काल राजीनामा दिनुपर्ने उनको भनाइ छ।
बालकुमारीको घटना माननीय मन्त्रीज्यूको कारणले नै गोली चल्यो र यो दुईजना होनहार युवाको निधन भयो। राज्यको लागि दुईजना व्यक्ति केही होइन होला, तर त्यो परिवारको लागि धरती खसेको छ। सरकार आलटाल गरिरहेको छ। म माननीय मन्त्रीज्यूले राजीनामा दिनु पर्दैन र आज आरती शाहको परिवारले न्याय पाउन सकेको छैन र उनीहरू न्यायको माग गरिरहेका छन्। हाम्रो राज्य कहाँ हो भनेर खोजिरहेका छन्। यति घटना घटिसक्दा गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? गृहमन्त्रीज्यूले के गर्नुभयो? आज न आरती शाहको परिवारले न्याय पाउन सक्यो, न मिटर ब्याजीहरूले चाहिँ न्याय पाउन सके, न बालकुमारीको घटनाले न्याय पाउन सक्यो। हिजो विगतलाई कोट्याएर घायल बन्नुभन्दा विगतलाई कोट्याएर घायल नबनौँ, अब के गर्ने हो, सुनौलो मौका छ, काम गरे भयो नि त। त्यसैले यो असफल सरकार भएको छ। असफल सरकारका गृहमन्त्रीको राजीनामा माग्दछु र यो बालकुमारी घटना घटेको घटेको मन्त्रीज्यूलाई स्पष्टीकरण सोधिँदैन, जवाफ पनि दिनुहुन्न, उहाँको पनि म राजीनामाको माग गर्न चाहन्छु।
यसअघि आइतबार र बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसदहरूले भौतिक पूर्वाधार मन्त्री र स्वास्थ्य मन्त्री बस्नेतलाई पदबाट बर्खास्त गर्न माग गरेका थिए। भ्रष्टाचार र व्यक्ति हत्या जस्ता घटनामा छानबिनमा तानिएपछि यी दुई मन्त्रीलाई राजीनामा दिन या सरकारबाट बर्खास्त गर्न दबाव बढेको छ। बहालवाला मन्त्री अख्तियारमा गएर भ्रष्टाचार मुद्दामा बयान दिनु नेपालको राजनीतिक इतिहासमै दुर्लभ घटना भएको विश्लेषकहरू बताउँछन्। तर यसरी भ्रष्टाचार आरोप लागेर अनुसन्धानमा तानिएका मन्त्री नैतिक रूपले पदमा बसिरहन नमिल्ने कानूनविदहरू पनि बताउँछन्। अख्तियारले बयान लिएको बताइए पनि मन्त्री बस्नेतका हकमा कुनै निर्णय गरिसकेको छैन। मुद्दा नचलाएसम्म सायद मन्त्रीलाई प्रधानमन्त्री र कंग्रेसले समेत थमौती गरिरहने रणनीति हो। नत्र भने महासमिति बैठकमा दाग लागेका मन्त्रीको कुरा उठिसकेपछि कंग्रेसले मन्त्री बस्नेतलाई तत्काल सरकारबाट फिर्ता बोलाउन सक्नुपर्छ।
अब कुराकानी गरौँ कङ्ग्रेस महासमिति बैठकको। कङ्ग्रेसले महासमिति बैठकमा चर्को बहस छलफल गरेको दाबी त गर्यो, तर महासमिति बैठकमा उपस्थित नेताहरूले खुलेर आफ्ना विषयमा छलफल बहस गर्न नसकेको भन्दै आक्रोश पोखिरहेका छन्। यस्तो अवस्थामा कङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन भने चर्चा र विवादको शिखरमै रहे। नेपाली कङ्ग्रेसले 4 दिन लगाएर नीति अधिवेशनकै रूपमा महासमिति बैठक सम्पन्न गर्यो, तर 4 दिनको छलफल एउटा ठोस निष्कर्षको रूपमा विकास हुन सकेन। महासमितिमा प्रस्तुत गरिएका प्रतिवेदनहरू हुबहु पारित गरिए। फ्लोरमा उठेका विषयहरूलाई सुझावका रूपमा मात्र ग्रहण गरियो, तर महासमितिमा उठेका प्रस्तावहरूलाई केन्द्रीय समितिले नै अन्तिम रूप दिने निर्णय कङ्ग्रेसले गरेको छ। महासमितिका नाममा कङ्ग्रेसले आम जनता र कार्यकर्ता अल्मल्याउने काम मात्रै गरेको अधिकांश आलोचनात्मक विश्लेषकहरूको बुझाइ छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कांग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 4 दिनसम्म ललितपुरको गोदावरीमा चल्यो, तर यसको प्रभावकारिता देशभरका कांग्रेसीजनको भेटघाट भन्दा बढी हुन सकेन। महासमितिमा प्रस्तुत गरिने प्रतिवेदनहरूमै सहमति जुट्न नसक्दा दोस्रो दिन मात्र नीति, सांगठनिक तथा समसामयिक राजनीतिक प्रतिवेदन पेश भए। तेस्रो र चौथो दिनको बिहान 2300 बढी महासमिति सदस्यहरूलाई 4 समूहमा विभाजन गरेर छलफल गरियो। तर महासमितिको समापन गर्दा फ्लोरबाट उठेका विषयहरूलाई सुझावका रूपमा ग्रहण गर्ने गरी तीनवटै प्रतिवेदन हुबहु पारित भयो।
गठबन्धन नीति होइन, रणनीति हो। अहिले छलफल नगरौँ भन्ने नै महासमितिको बैठकको निष्कर्ष छ। निष्कर्ष त्यस्तो आएको छ, किनभने यो रणनीति हो,
फेरि पारित कसरी सर्वसम्मतले त्यही प्रतिवेदन पारित कसरी हुन्छ?
पारित भएको छैन। हामीले पारित के गर्यौँ भने अघि मैले भने नि, गठबन्धनलाई निरन्तरता दिने भन्ने पारित भयो, चुनाव भन्ने शब्द त्यहाँ आएको छैन। त्यो छलफलमै परिमार्जनकै पाटोमा छ। गठबन्धन निरन्तर गर्ने, तर चुनाव र गठबन्धनलाई चाहिँ पछि निर्णय गर्ने भन्ने भएको छ।
व्यापक विषयमा छलफल भएको छ, तर यसलाई दिशानिर्देश गर्नको निम्ति एउटा बहुतै दूरदर्शी, आँटिलो र एकदम इन्टेलेक्चुअल क्यापाबिलिटी भएको एउटा चाहिँ नि त्यो नेतृत्वको एउटा आवश्यकता छ, जसले एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ।
अधिकांश महासमिति सदस्यहरूले गठबन्धनलाई रणनीतिक विषय बताउँदै यसबारे अहिले निर्णय गर्न नहुने मत राखेको बताइएको थियो। तर महामन्त्री द्वयको प्रतिवेदन सदर गर्दै पार्टीले निर्णय नै गरेको भन्ने ढंगले प्रचार गरियो। सभापति देउवा लगायत समग्र महासमितिले पछि केन्द्रीय समितिले परिमार्जन गर्ने गरी प्रस्ताव पारित गरेको थियो, जसका कारण यी प्रस्तावहरू अहिले नीति बनिसकेको छैन। यसलाई केन्द्रीय समितिले परिमार्जन गर्न सक्ने छिद्र बाँकी नै राखेर कांग्रेसले महासमिति पार लगाएको छ।
योभन्दा अघिल्लो पटक महासमितिको एउटा निर्णय उल्टिएको थियो। पार्टीका केन्द्रीय पदाधिकारीहरू र केन्द्रीय सदस्य भएका नेताहरू बुथमा गएर चुनाव लड्नु नपर्ने, स्वतः महाधिवेशन प्रतिनिधि हुने नियम थियो, त्यो नियम उल्ट्याइएको थियो। फेरि यो पटक पनि त्यस्तै गरेर केही कुराहरू उल्ट्याइन्छ कि भन्ने छ। केन्द्रीय कार्य समितिमा प्रशस्त मात्रामा बहस हुनेछ, नभए त्यहाँ भोटिङ हुनेछ, फेरि अर्को वर्ष महासमिति हुन्छ। किनकि यो पार्टीमा त निरन्तर बहसको प्रक्रियातिर त ढोका खोलेको छ नि त। यसरी यो शैलीले बहस गर्ने छुट त माओवादीमा पनि छैन, एमालेमा पनि छैन। कङ्ग्रेसले जुन शैलीले ओपन शैलीले बहस गरेको छ त्यो बहस त नयाँ भनिएका पार्टीहरूमा पनि छैन नि त।
नेपाली कांग्रेसको विधानले महासमिति बैठकलाई केन्द्रीय समितिभन्दा ठूलो निकायका रूपमा उल्लेख गरेको छ। तर महासमितिको निर्णयलाई फेरि केन्द्रीय समितिले सच्याउन सक्ने हो भने गोदावरीमा बिताएको 4 दिन आँखामा छारो हाल्ने काम मात्रै भएको विश्लेषकहरू जिकिर गर्छन्।
महासमितिमा कुराकानीको व्यापक छलफल भएर पनि त्यसले कुनै निष्कर्ष दिन नसक्ने र महासमितिमा भनिएका कुराहरूलाई केन्द्रीय कमिटीले परिमार्जनसहित पास गर्ने भन्यो भनेदेखि त यो महासमितिको के नै अर्थ होला र? महासमिति एउटा कर्मकाण्डीय रूप मात्रै हो कि त?
महासमिति बैठकको निर्णयबारे समापन समारोहमा प्रतिवेदन प्रस्तुतकर्ता उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वयले आफ्नै कोणबाट व्याख्या गरे। तर कांग्रेसले प्रचार गरे जस्तो महासमिति बैठकले स्पष्ट रूपमा न त नीति बनाउन सक्यो, न त सांगठनिक स्वरूप निर्धारण गर्न सक्यो, न त वर्तमान राजनीतिबारे स्पष्ट धारणा बनाउन सक्यो। यत्रो तामझामका साथ गरिएको महासमितिको प्रभावकारिता के रह्यो भन्नेमा स्वयं कांग्रेस नेताहरू नै अलमलमा छन्।
अब कुराकानी गरौँ प्रतिनिधि सभाको। प्रतिनिधि सभाले कानुन निर्माण गर्ने र जनताका मुद्दालाई स्थापित गराउन उद्यत हुनुपर्नेमा सत्ता र प्रतिपक्ष दलका सांसदहरूको जुवारीको भड्कालोमा पर्न थालेको छ। सांसदहरूले संसदमा एकीकृत र कानुन बमोजिमका विषयमा छलफल बहस गर्ने भन्दा पनि अराजकता देखाउन खोज्दा संसदको गरिमामाथि नै सङ्कट देखा पर्न थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रतिनिधि सभामा बहालवाला मन्त्रीको राजीनामा माग र उनीहरूको नैतिकताको विषयमा विवाद तानिएको छ। मन्त्रीद्वय प्रकाश ज्वाला र मोहन बहादुर बस्नेतले पदबाट राजीनामा दिनुपर्ने वा बर्खास्त गर्नुपर्ने माग प्रतिपक्षले उठाइरहेको छ। दुवै मन्त्रीमाथि गम्भीर आरोप लागिरहेको अवस्था छ। स्वास्थ्य मन्त्री रहेका बस्नेतमाथि भ्रष्टाचार आरोपमा अनुसन्धान चलिरहेको छ भने भौतिक पूर्वाधार मन्त्री ज्वालामाथि बालकुमारी घटनाको नैतिक जिम्मेवारी नलिएको आरोप लागिरहेको छ। यी विषय सर्वसाधारणमा समेत विवादमा देखिएका छन्, जुन विषयलाई प्रतिपक्षले संसदमा उठाइरहेको छ। तर संसद अवरोधका विषय यी दुई विषय भन्दा पनि अर्कै कारण हुनुले सभामुख देवराज घिमिरेमाथि समेत कार्यक्षमताको प्रश्न भने गम्भीरतापूर्वक उठ्ने देखिएको छ। सभामुखको अचम्मको भूमिका। सभामुख देवराज घिमिरेले संसद सञ्चालन गर्ने, कार्यतालिका बनाउने, हेरफेर गर्ने लगायतका तजबिजी अधिकारको प्रयोग गर्न सक्छन्। उनले यस्तो अधिकार पाए पनि बिहिबारको संसदको दृश्यले उनी आलोचनाको शिकार बन्न पुगेका छन्। बिहिबार संसदमा राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची हटाउन एमाले गजबको तरिका अपनायो। त्यसमा सभामुख पनि साक्षी बनिदिए। एमाले गणपूरक संख्या नपुगेको भन्दै सभामुखको ध्यानाकर्षण गराएको थियो।
हाम्रो संविधानको धारा 94 बमोजिम बैठकमा कुनै पनि प्रस्ताव प्रश्नहरूको निर्णयार्थ प्रस्तुत गर्नका लागि, पेश गर्नका लागि गणपूरक सङ्ख्या पुग्नुपर्छ। म सम्माननीय सभामुख महोदय मार्फत म गणपूरक सङ्ख्या यकिन गर्न म माग गर्न चाहन्छु।
बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेपछि सभामुखले संख्या यकिन गर्न रुलिङ गरे।
3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
सभामुखले यस्तो रुलिङ गरेपछि बैठकबाट विपक्षी सांसदहरू बाहिरिने क्रम सुरु भयो। यसरी सांसद बाहिरिएपछि गणपूरक संख्या नपुगेको देखाउने एमालेको चाहनामा सभामुख साक्षी बनिदिए र उनले संख्या यकिन गर्न रुलिङ गर्दा बाहिरिएका सांसदहरूबारे केही बोलेनन् र बैठक स्थगित गर्दा बर्तौला र एमाले सांसद गोकुल बास्कोटा मुस्कुराइरहेका थिए। त्यसपछि भयो संसदमा बवण्डर। गणपूरक संख्याबारे कंग्रेस सांसद राजन केसीले गम्भीरतापूर्वक संसदमा आवाज उठाए। सांसद केसीले सांसद बाहिरिएको विषयलाई नाटक मञ्चनको संज्ञा दिए।
7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय।
केसीको यस्तो आरोपपछि एमाले आक्रोशित बन्यो र यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समर्थन जनाएपछि संसदमा सुरु भयो वाद विवाद।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिका नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो।
क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन। आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन।
विपक्षीले संसदमा हुलदंगाको स्थिति नै सिर्जना गरेपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा जङ्गिँदै उठे र सभामुखले दिएको समयमा आक्रोश मात्रै पोखेनन्, राप्रपालाई सांसद पदबाट राजीनामा दिएर सडकमा जान चेतावनी नै दिए।
संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
सांसद सापकोटाले यति मात्रैमा रोकिने छाँट देखाएनन्। उनले सभामुखमाथि समेत गम्भीर प्रहार गरे। सभामुखको कानलाई कर्णप्रिय नलाग्ने विषयमा के गर्न खोजेको भन्दै कडा शब्दमा प्रहार गरे।
यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ।
संसदको मर्म र प्रतिपक्षमाथिका प्रश्न। संसद बैठकमा सभामुखमाथि विभिन्न समयमा प्रश्न उठ्दै आएको छ। यसअघिका सभामुखहरूले समेत विधेयक रोक्ने गरेकोदेखि विभिन्न कारबाही प्रक्रियालाई रोकेर राख्ने गरेको भन्दै विवादित बनेको देखिन्छ। यसरी सभामुखले खेल्नुपर्ने भूमिकामाथि निरन्तर प्रश्न उठ्दै गर्दा यसले संसदको मर्म र भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। संसदको भूमिकामाथिका प्रश्नलाई सांसद सापकोटाले कडा प्रतिवाद मात्रै गरेनन्, संसदका महासचिवको नागरिकता र राहदानी प्रकरणलाई समेत मुद्दा बनाइदिए। प्रतिपक्षले विरोधका लागि विरोध मात्रै गरेको आशयमा पेश भएका सापकोटाले महासचिवबारे प्रश्न उठाएपछि स्थिति केही आक्रान्त जस्तो देखिन्थ्यो।
संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ?
यसरी विवाद र संसदमा जोहारी चलेपछि सभामुखले बैठक स्थगित गरे। के संसद बैठक सञ्चालनको प्रक्रिया र प्रणाली यस्तै हो? गणपूरक संख्याको नाममा सांसद गन्ने बेला भाग्ने र सभामुखले त्यसलाई मान्यता दिँदै जाने हो? तमाम प्रश्न उठेका छन्, जसले संसदको गरिमामाथि मात्रै प्रश्न उठाएको छैन, सभामुखदेखि सांसद सबैको क्षमतामाथि समेत गम्भीर आशंका उब्जाइदिएको छ।
दर्शकवृन्द, देशभर सहकारी संस्थाहरूको नेटवर्क नै खडा गरेर बचतकर्ताहरूको रकम अपचलन गरेको आरोप लागेका गिजेन्द्र बाबु अर्थात् जीबी राई फरार छन्। नेपाल प्रहरीले फरार जीबीलाई नियन्त्रणमा लिन धेरै प्रयास गरे पनि पक्राउ भने गर्न सकिरहेका छैनन्। फरार जीबी विरुद्ध इन्टरपोलले डिफ्युज नोटिस समेत जारी गरिसकेको छ। जीबी राई अध्यक्ष रहेको पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाबाटै गैरकानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोप पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रवि विरुद्ध पनि उजुरी दिए। अध्यक्ष जीबी सहितका सञ्चालक विरुद्ध भने पहिले नै मुद्दा दायर भइसकेको थियो। यसै प्रकरणमा सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ पक्राउ परिसकेका छन्। जीबी र रविले मिलेर ग्यालेक्सी 4K TV सञ्चालनमा ल्याएका थिए। तत्कालीन समयमा उनीहरू व्यावसायिक साझेदार भए पनि रविले पछि राजनीतिमा होमिने भन्दै टेलिभिजन छाडे। तर रविलाई नै मुख्य आकर्षक बनाएर खोलिएको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीकै रकम लगानी भएको तथ्यहरू बाहिरिए। पछि टिभी छोड्दा रविको खातामा 1 करोड रकम आएको भनी केही चर्चा आयो, तर यसलाई रविले आफू विरुद्ध फसाउने नियतले षड्यन्त्र गरिएको भन्दै आफूले टिभी छाड्दा कतैबाट रकम नलिएको दावी गर्दै आएका छन्। यस प्रकरणमा रवि अझै सहकारी पीडितहरूबाट घेरिएका छन्। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि विरुद्ध सहकारी पीडितहरूले उजुरी नै दिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत हाल अनुसन्धान गरिरहेको छ। जीबीसँगको व्यावसायिक साझेदारीमा सहकारीको रकम लिएको आरोपपछि रवि पनि यस प्रकरणमा गहिरो गरी मुछिँदै आएका छन्। यही प्रकरणमा नेपाल प्रहरीका विभिन्न एकाइले अनुसन्धान गरिरहेका बेला प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष मातहतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान थालेको हो। विभागले गत माघ 8 गते नै 20 वटै वाणिज्य बैंकलाई पत्र लेखेर रवि र जीबीको खाता छ कि छैन, भए कुन प्रकारको खाता हो, खाता खोल्दाको रकम, कारोबारको विवरण, पेश भएका कागजात र हालको रकम समेत एक्सेल फाइलमा खुलाएर पठाउन परिपत्र गरेको थियो। त्यसपछि रवि र जीबीको खाता भएका बैंकहरूले विभागलाई विवरण समेत दिइसकेका छन्। तर उता रवि भने बिना कारण र आधार आफूलाई फसाउने नियत मात्रै राखिएको भन्दै गृहमन्त्री र गृह प्रशासनमाथि खनिँदै आएका छन्। रविले सहकारी प्रकरणमा गृहमन्त्रीले प्रहरी अधिकारीमाथि अनावश्यक दबाब दिने गरेको समेत आक्षेप लगाउँदै आएका छन्।
काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल ल यत्रो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न।
त्यहाँ जीवी राई समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो हो? समाउनु लाग्यो, समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भयो भने उहाँहरूले।
यही आक्षेपपछि रविलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले पहिलेको जस्तो सबै गल्तीमा छुट नहुने भन्दै संसदीय समितिको बैठकमा सहकारी ठगी प्रकरण पनि घुसाइदिएका थिए। यदि सहकारी ठगी प्रकरणमा रवि संलग्न भएको आधार भेटिए कारवाही गर्ने मन्त्री श्रेष्ठको चेतावनी थियो।
म धेरै त भन्दिनँ, हेर्नुहोस्, मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोले पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ।
तत्कालीन रविका व्यावसायिक साझेदारी जीबीमाथि कास्कीमा मात्रै 19,000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 35 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोप छ। सोही रकम रविको खातामा पनि आएको भन्ने चर्चाका बीच अनुसन्धान भइरहेको हो। यसअघि गृह मन्त्रालयले मात्रै सहकारीको प्रकरणमा अनुसन्धान गर्दै आएको थियो। तर गत माघ 22 गते पूरक उजुरी परेपछि प्रधानमन्त्री निकट रहेको सम्पत्ति शुद्धिकरण विभागले पनि यसमाथि अनुसन्धान थालेको हो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सीआईबी प्रमुख रहेकी एआईजी किरण बज्राचार्यलाई मन्त्रालयमै बोलाएर रविमाथि पनि अनुसन्धान थाल्न निर्देशन दिएका थिए। त्यसपछि प्रमुख बज्राचार्यले विभिन्न सरकारी निकायसँग परामर्श थालिन्। उनले सुरुमा प्रधानमन्त्री कार्यालयका सचिव तथा उच्च पदस्थ कर्मचारीसँग परामर्श गरेको खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले समेत ग्रीन सिग्नल दिएपछि रविमाथि सशक्त अनुसन्धान भइरहेको हो। अहिले सीआईबीले सहकारी ठगीमा को को संलग्न थिए भनेर व्यक्ति विषय भन्दा पनि सहकारी पीडितको यो हविगत कसरी भयो भनेर अनुसन्धान गरिरहेको दावी गरेको छ। रवि र सहकारीमाथि भइरहेको यी बृहत अनुसन्धानले कस्तो निष्कर्ष निकाल्छ त्यो भविष्यले नै देखाउनेछ र अनुसन्धानले सहकारीको रकम रविको खातामा आएको भनी गरिएको चर्चालाई तथ्य सहित प्रमाणित गर्छ वा त्यसलाई गलत साबित गराउँदै रविलाई निर्दोष ठहर्याउँछ त्यो भने हेर्न बाँकी छ।
कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ सामाजिक सञ्जालको। सामाजिक सञ्जाल पछिल्लो 1.5 दशक यता संसारलाई नै साइबर युगमा पुर्याए। इन्टरनेट सहज भन्दै जाँदा खुम्चिँदै गएको विश्वलाई सामाजिक सञ्जालले झन दोब्बर तेब्बर नजिक ल्याउने काम गर्यो। फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा विश्वका हरेक देशका अधिकांश मानिस आबद्ध छन्। यिनै सञ्जालहरूका कारण अहिले विश्वको एउटा कुनाको खबर अर्को कुनामा बस्नेले थाहा पाउन एक क्लिक गरे पुग्छ। सामाजिक सञ्जालहरू मार्फत मानिसहरूले सजिलै संसार बुझ्न र देख्न पाएका छन्। आफ्नो कला र प्रतिभालाई उजागर गर्न सकेका छन्। धेरैले यिनै सामाजिक सञ्जालहरूको सदुपयोग गर्दै जीवनस्तर पनि उकासेका छन्। नेपालमा पनि जनसङ्ख्याको ठूलो हिस्सा सामाजिक सञ्जालमा आबद्ध छ। के गाउँ के सहर सबैले हात हातमा बोकेका स्मार्टफोनहरूबाट सामाजिक सञ्जालको मजा लिइरहेका देखिन्छन्। नेपालमा पनि यस्ता सञ्जालहरूको प्रयोगबाट धेरैले फाइदा उठाएका छन्, व्यापार व्यवसाय चम्काएका छन्। कतिले यस्तै माध्यमहरू मार्फत आफ्नो कला, प्रतिभा र क्षमता देखाउन सफल पनि भएका छन्। तर के सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले यसलाई यतिमै सीमित बनाएका छन् त? हेरौँ यो रिपोर्ट पनि।
सामाजिक सञ्जालले पछिल्लो 1.5 दशक यता संसारलाई नै साइबर युगमा पुर्यायो। इन्टरनेट सहज बन्दै जाँदा खुम्चिँदै गएको विश्वलाई सामाजिक सञ्जालले झन दोब्बर तेब्बर नजिक ल्याउने काम गर्यो। फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा विश्वका हरेक देशका अधिकांश मानिस आबद्ध छन्। यिनै सञ्जालहरूका कारण अहिले विश्वको एउटा कुनाको खबर अर्को कुनामा बस्नेले थाहा पाउन एक क्लिक गरे पुग्छ। सामाजिक सञ्जालहरू मार्फत मानिसहरूले सजिलै संसार बुझ्न र देख्न पाएका छन्। आफ्नो कला र प्रतिभालाई उजागर गर्न सकेका छन्। धेरैले यिनै सामाजिक सञ्जालहरूको सदुपयोग गर्दै जीवनस्तर पनि उकासेका छन्। नेपालमा पनि जनसङ्ख्याको ठूलो हिस्सा सामाजिक सञ्जालमा आबद्ध छ। के गाउँ के सहर सबैले हात हातमा बोकेका स्मार्टफोनहरूबाट सामाजिक सञ्जालको मजा लिइरहेका देखिन्छन्। नेपालमा पनि यस्ता सञ्जालहरूको प्रयोगबाट धेरैले फाइदा उठाएका छन्, व्यापार व्यवसाय चम्काएका छन्। कतिले यस्तै माध्यम मार्फत आफ्नो कला, प्रतिभा र क्षमता देखाउन सफल पनि भएका छन्। तर के सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले यसलाई यतिमै सीमित बनाएका छन् त? अह, छैन। नेपालमा सामाजिक सञ्जालहरू सकारात्मक भन्दा नकारात्मक दिशातर्फ बढी उन्मुख भइरहेको छ। युट्युब, फेसबुक र टिकटकमा सामाजिक संरचना बेथोल्ने गरी यसका कन्टेन्ट क्रिएटरहरूको हरकत देखिँदैछ। फेसबुक र युट्युबलाई माध्यम बनाउँदै आफूलाई स्वघोषित अभियन्ता भन्नेहरू अहिले न्यायाधीश बनिरहेका छन्। सामाजिक सद्भाव भत्कने गरी र नियम कानुन र आचार संहिताको धज्जी उडाउँदै उनीहरूले आफ्नो प्रस्तुति दिइरहेका छन्। पछिल्लो समय शर्मिला वाइवाको आतंकले नेपाली समाज तरङ्गित बनिरहेको छ। बिना कारण अरूका व्यक्तिगत विषयहरूमा प्रवेश गर्ने वाइवाले आफूलाई देशको नियम कानुन र अदालतभन्दा माथि आफूलाई ठान्ने गरेको उनको क्रियाकलापबाट देखिन्छ। पीडितको समस्या समाधान गर्न भन्दै ठाउँ ठाउँ पुग्ने उनी हातपात गर्दै आफ्नो फैसला गर्छिन्।
तपाईँले आफ्नै घर फ्यामिली त तपाईँले गति लिएर सामान लिएर बस्नुहुन्न, तपाईँ दुनियाँ बेइज्जत गर्दै हुनुहुन्छ, अरूलाई पनि बेइज्जत गराउने?
के याद छ तपाईँलाई? ए के मैले के बेइज्जत गरेँ मैले? मेरो घर के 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 रे
शैली त्यही हो तपाईँको, तपाईँको शैली त्यही हो।
के घर फ्यामिली के गरेँ मैले?
अनि मेरो घर फ्यामिलीलाई तपाईँले जे पाए त्यही बोल्न पाउँछ?
अनि मैले के घर मेरो घर फ्यामिली मैले टर्चर गरेको छु? इन्टरभ्यू लिएको के कारणले?
मलाई किन त्यो मेरो घरमा फ्यामिलीमा किन, अनि मलाई किन जे पाए के को लागि ल्याउनु भयो?
इन्टरभ्यू कारण के लागि लिएको? भर्खर के को लागि लिएको इन्टरभ्यू? अनि मिलेर इन्टरभ्यू लिने भनेर भनेको नि भर्खरै।
अनि तपाईँले मलाई त्यही हो भन्ने?
अनि
पवन खतिवडा उर्फ म्याकुरी नामले चिनिएका एक हास्य कलाकारको पारिवारिक झगडामा पनि वाइवाको प्रवेशले अर्को रूप दियो। विवादोत्तर सम्बन्ध राखेको भन्दै वाइवाले समूहसहित पुगेर पवनलाई राम्रैसँग भकुरिन्।
जसरी भए पनि पवन खत्रीको बुढीलाई चाहिँ म न्याय दिएरै छाड्छु र म सकोस् दाइ, मलाई दर्शकले भन्नुहोस्, मलाई I don't know, मलाई मतलब छैन, तर म सत्यको लागि लड्छु, मसँग सत्यता छ।
वाइवा र पवनकी पत्नी सुम्निमा खालिङले उनीमाथि एक युवतीलाई गर्भवती बनाएको आरोप समेत लगाए। वाइवाबाट कुटाई खाएपछि युट्युबर सम्मेलन गर्दै पवनले स्पष्टीकरण दिने प्रयास गरे।
कानुनी प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हौ कानुनले यार, दिँदैन र? सबै कुरो मिडिया होइन नि त। मैले यस्तो यस्तो कुराहरू खोलेको छैन उसको, मैले बोलेको छैन नि त। आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ।
आफूलाई अभियन्ता ठान्ने र सामाजिक सञ्जालहरूमा अनेक चटक देखाउने अर्को व्यक्ति हुन् पुण्य गौतम। गौतम आफूलाई हरेक विषयको जानकार ठान्छन्। जुनसुकै विषयमा पनि यस्तो होइन, उस्तो होइन, त्यस्तो गर्नुपर्थ्यो भन्दै कसैले माइक तेर्साउने बित्तिकै गौतमको भाषण र प्रतिक्रिया सुरु भइहाल्छ। गौतम कहिलेकाहीँ अदालतले गरेको फैसलाको विरुद्धमा गएर पनि I'm with फलानो भन्दै कुर्लिन पनि बाँकी राख्दैनन्। कतिपय सन्दर्भमा युट्युबरहरूको स्क्रिप्टमा उफ्रिने गौतमको शैली यति अराजक र भद्दा छ कि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले त्यो सब झेल्नु परिरहेको छ।
मैले पनि गरेको छैन, याद गर्नुहोस्।
हिजोको तपाईँ उहाँको धुम फो हेर्नु हुँदैन, त्यसलाई बहिष्कार गर्नुपर्ने
मैले कहिले त्यसो भनेको छैन, याद गर्नुहोस्। अहिले म धुमफोमा आउँछु, धुमफोमा अहिले आउँछु। धुममा चालो, धुममा चालो, धुम होइन।
कलाकार समेत रहेका जयकिशन बस्नेतको चर्तीकला पनि सामाजिक सञ्जालको मसला बन्दै आएको छ। आफैले निर्माण गरे बाहेक अन्य निर्माणकर्ताको आँखाबाट ओझेल परिसकेका बस्नेत युट्युबमा अनेक क्रियाकलाप गर्दै चर्चामा आउने प्रयास गर्छन्। युट्युब, टिकटकमै व्यस्त हुने बस्नेतको यो एउटा चर्तीकला हेर्दै थाहा हुन्छ उनी कुन तहको कन्टेन्ट दर्शकलाई दिइरहेका छन्। आफूलाई स्वघोषित न्यायाधीश ठान्ने अर्का पात्र हुन् सन्तोष देउजा। देउजा श्रीमान श्रीमतीको घर झगडामा प्रवेश गरेर कन्टेन्ट बनाउने गर्छन्। यिनै देउजा अहिले रवि लामिछानेको कट्टर विरोधी बनेका छन्। उनी आजभोलि रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउँछु भन्दै हिँडिरहेका हुन्छन्।
आफ्नो निर्वाचन क्षेत्रमा भरतपुर महानगरपालिकामा विकास भयो, नाला बन्यो, बाटो बन्यो, अनि यसको विरोध गर्ने, अनि त्यो को न कोले बनाएको त्यो बेलायतको बाटो सामान्य एउटा प्राइभेट रोड उद्घाटन पुग्ने रवि लामिछाने, अनि यस्तोलाई तपाईँको चाहिँ हामीले सही भन्ने, यो त के भयो भने लाटो देशमा के तनेरी भन्छ नि, त्यही भयो कि यो ठाउँमा चितवन दुईमा जे पनि गर्दा हुने भयो। रवि लामिछानेले जे नाङ्गो नाच नाचे पनि हामी अब ठुल्ठुलो हेरेर बस्ने, अनि बोल्दाखेरि अन्त खोइरो खनेको हुने।
सामाजिक सञ्जाललाई न्यायालय जस्तो गरी सञ्चारकर्मीको भेषमा हिँड्ने यस्तो धेरै युट्युबर, अभियन्ता, टिकटकर देशमा छन्। तीमध्ये पूर्व सचिव समेत रहेका भीम उपाध्याय पनि एक हुन्। उनी प्राय सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिइरहन्छन्। अहिले उनी आफै मेलम्चीमा भ्रष्टाचारको आरोपमा अनुसन्धानको घेरामा छन्। प्राध्यापक समेत रहेका सुरेन्द्र केसी पनि सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिन माहिर छन्। व्यक्तिगत घटनामा छिर्दै धेरैको पारिवारिक जीवन तहस नहस पार्ने यस्ता कन्टेन्ट क्रिएटरमाथि राज्यले नियमन र नियन्त्रण गर्न ढिला भइरहेको छ। यसरी नै उनीहरूको क्रियाकलाप बढ्दै गएमा एक दिन राज्यलाई नै थेग्न गाह्रो हुन सक्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु।
हवस् त, नमस्ते।